गाइज नमस्ते, welcome to my भेनाको भ्लगमा। यहाँ देख्न सक्नुहुन्छ, आज चाहिँ हामीले पुरी पोल्दैछौँ, किनभने आज रोपाइ छ। टक्क लाएर यहाँ देख्न सक्नुहुन्छ, रोटी बन्दैछ। गाई चुबुल चुबुल उम्लेको छ। गाइजहरू देख्न सक्नुहुन्छ, यहाँ तिन चारवटा बनिसकेको छ होइन। अब चाहिँ कुकाभित्र बनाउँदै हुनुहुन्छ आमाले। रोपाइ हो आज, ठेङ्गारहरूलाई दिनुपर्छ नि त। के भन्नुहुन्छ? दर्शन पायो। यो चाहिँ रातो बनेको छ अरूभन्दा। टक्क अलि रातो रातो बनाउनु के चुरुम। पानी बिसाइसक्यो। अत्था होइन, टक्क त्यहाँ पारी देख्न सक्नुहुन्छ। यहाँ मेरो गाउँ। एउटा काँक्रा टिप्न पालो गइरहेको छु। टक्क अब अचार सचार बनाउनु पऱ्यो नि त, ह्यामी छन् धेरै छ। टक्क लगाएर अब यो काँक्रा टिप्दैछु म। आचु चु चु चु, शीत झरेको बाबा गाइजहरू, शीत झरेछ। आइए, कसरी हो टिप्ने? काँडै काँडा छ है, काँडावाला आइसक्यो। अरू अरू पनि फलिसकेको छ। यो चाहिँ सबसे ठुलो टिपेँ मैले चाहिँ। ठुलो भयो भने त कुहिन्छ नि त होइन। टक्क लाएर यहाँ काँक्रा टिपिसकेँ मैले। अब यहाँ देख्न सक्नुहुन्छ, टक्क लाएर यहाँ बाल्टीभित्र राखिदिउँ, चिसो पनि हुन्छ। यहाँ बाल्टीको पानी राखिदिन्छु, टक्क चिसो भइसक्छ के अरे, एकछिन पखालिन्छ पनि होइन, देख्न सक्नुहुन्छ। ल, अब म सुपो लिएर जान लागिरहेको छु टक्क। होइन गाइजहरू, यो सुपो चाहिँ यहाँ रोटी हो। सक्नुहुन्छ, यहाँ काँक्रा छ, काँक्रा।
हजुर।
यहाँ देख्न सक्नुहुन्छ, यो घरमै फलेको है काँक्रा है। टक्क लगाएर अब यो चाहिँ आलु भइसक्यो अचार बनाउनको लागि। अब चाहिँ मैले आलु छिल्न गइरहेको छु। यहाँ देख्न सक्नुहुन्छ। फाइनली गाइज, म चाहिँ यहाँ सोमी डाँडा पुगिसकेको छु। यहाँ गोठमा चाहिँ त्यो खानेकुरा, मतलब कि त्यो पुरी, अघि बनाएको पुरी चाहिँ राखिसकेको छु होइन। टक्क लाएर एउटा खेत चाहिँ भइसकेको रहेछ। यो सुरुको खेत, सुरुको खेत होइन, सुरुको खेत चाहिँ यस्तो छ होइन, टक्क लाएर गाइजहरू। अब म चाहिँ चप्पल राख्ने बेला छु, किनकि हराउँछ नि त। टक्क लाएर अब म तल जाँदैछु के अरे, दाइले बोलाउनु भएको छ, तल बोलाउनु भएको छ के दाइले। अब मेरो काम त्यही हो, पानी सानी दिने हो होइन, अरू के पो हो र मेरो काम। टक्क लगाएर यहाँ तल देख्न सक्नुहुन्छ, यसले चाहिँ जोत्दैछ टक्क लगाएर। टक्क बल्ल घाम लागेको छ होइन। कता हो? यता आइज, यता पानी चाहिँ पुगेर हिँड्छ है।
यता हो भन न, यो युट्युबको मान्छे।
यहाँ युट्युबर।
ल साथीहरू, यहाँ रोपाइ हुँदैछ है। लगाउँदैछु म चाहिँ।
एक्लै रोपाइ हो।
ठाउँ पनि भन्नु न, कहाँ हो?
ठाउँ कहाँ हो यो? सोमी डाँडा।
सोमी डाँडा।
हो। मालिक त्यहाँ कुनामा।
माथि देखाइभएको मालिकलाई। यहाँ जोतेको पनि देखाउनु पर्यो नि त।
यहाँ आलु लगाएको देखाउनु नि।
ल, यहाँ जोतेको देखाउँछु म। ऊ त्यहाँ हो, त्यहाँ हाम्रो गाउँ चाहिँ होइन, टक्क लगाएर ऊ त्यहाँ हो होइन, लास्टै टाढा हो। त्यहाँदेखि आएको हामी टक्क लगाएर। यहाँ चाहिँ जोत्दै जोत्ने मान्छे हो यो चाहिँ। कटहर पनि रहेछ त्यहाँ, देख्न सक्नुहुन्छ कति ठुलो कटहर हो। पत्ता कटहर पनि। उही, अहिले त घाम लाग्यो, घाम पनि लागिसकेको छ गाइस। अघिसम्म पानी परेको थियो के अरे। यहाँ केरा हेर्नु देख्न सक्नुहुन्छ, त्यहाँ एउटा घर, एउटा घर, अझै अर्को पनि देखाउने बेला छु। यहाँ चाहिँ आँपको बुट्टा छ, तर आँप भने फलेर हिँड्छ, सानै छ नि त यो बुढा। अब चाहिँ यहाँ रोप्न लगाइराख्नु भएको छ।
हेर्न सक्नुहुन्छ साथीहरू, अनि यस्तो छ, हामी यस्तो छौँ। ए त पारी यो गोराङ्दी छ होइन, उति हुलाक डाँडा, यता गोराङ्दी भयो, यता हुलाक डाँडा होइन।
गोराङ्दी पानी परेको छैन भन्नु।
टक्क हामी चाहिँ अहिले सोमी डाँडा होइन, सोमी डाँडामा छौँ। अनि यो हाम्रो फुच्चे भाइले चाहिँ आज भ्लग स्टार्ट गरेको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। के कस्तो भएको छ त्यो हेर्दैछु मैले पनि होइन, गोरुले पनि देखाउने हो, सबैलाई देखाउने हो।
गोरुलाई पनि देखाउनु न, गोरु आएको भन्नु।
हेलो भन भाइ।
हेलो दाजु, ठिक छ?
ठिक छ ठिक छ।
को भाइ होला
ल यहाँ चाहिँ को होलान् यो जोत्ने मान्छे, को होलान् साथीहरू, कमेन्ट गरिदिनु होला।
को भाइ होला
को होला को होला, झारीजुङ्गा पालेको
च्याट्ट मिलेको झाडी साडी पालेको।
को होला। ल यस्तो मजाले यहाँ मस्त हिल्याम्मे हुँदैछ। अनि माथिबाट पानी चाहिँ आइरहेको छ। हामी चाहिँ कपालको भ्लग स्टार्ट गर्ने मान्छे हो। केराको पात ल्याएछ नि त दिदीले त यार।
केराको पातमा खाने मान्छे
अझ यो चाहिँ गरेको छैन, यो माथिको चाहिँ गर्ने हो। यो भयो, यो माथि एउटा गरिसकेको छ है त।
ल्याउन पऱ्यो नि त थाल फेरि थालहरू।
अनि पुरी पनि
एकदम रमाइलो भइरहेको छ रोपाइ होइन। हेर्नु सक्नुहुन्छ हालत कस्तो छ, हालत खराब, धेरै पछि रोपाइ गरियो है त साथीहरू।
भयो हुन्छ नि।
एकदम रमाइलो भइरहेको छ, हेर्नु होला, इन्जोय गर्नु होला। कतिजनालाई पहिलाको दिनहरू याद आएर होलान्।
एक घन्टा अनि फेरि खाने।
ए बटुको ल्याऊ कि चार पाँचवटा छवटा ल्याएको थियो।
माइला सर, माइला दाई, मालिकजीले आफै जोत्दै हुनुहुन्छ,
कतै मालिकका भाइको गाई
यहाँहरूको पैसा जोगाउँदै हुनुहुन्छ। ल है त।
दिदीको फोन आयो, खै मिल्ने
हामी चाहिँ अहिले यहाँ खाजा खान लागेको, पुरी छ यहाँ,
ल राख्नु।
तिनवटा चरस ल्याएको कि मैले किन्न चाहिँ
तरकारी, यो अचार छ होइन, काँक्रा आलुको, टक्क यहाँ पड्कोहरू खाजा खान लागेको होइन।
चलो त भान्जी।
यहाँ छन् गणेश, दिले, निगम, म अनि गोपाल दाई जोड्दै हुनुहुन्छ।
यो फोहोर बटुको
भान्जी।
अहिले हामीले खाने, अनि गोपाल दाईलाई चाहिँ पालो दिन जानुपर्ने हुन्छ। यस्तो छ यो नास्ताहरू।
पालो दिन को जाने म
भाइ अघि पागल हो।
पागल हो।
टक्क साथीहरू अहिले चाहिँ म नास्ता खाएर आएँ होइन, भर्खर नास्ता सास्ता खाएर आएँ। अनि चाहिँ यहाँ चाहिँ पानी पुगेर यता यसमा पानी लगाउँदैछ, त्यो पनि जोत्ने हो। अनि चाहिँ यहाँ दाजुले के गर्दै हुनुहुन्छ त भन्दा खोक लाउँदै हुनुहुन्छ होइन। अब खोक लाएर पनि लगभग भइसक्यो होला। मस्त लगाएर के लाग्छ यार।
एउटा सानो बड्को ल्याउ त दिदी भन्दै ल।
उहाँ चाहिँ को होला पत्ता लगाउन सक्नुहोस्।
कसले मैले म इन्डियाबाट आएबाट भेटी भए छैन।
इन्डियाबाट आएपछि
सोमी डाँडामा चाहिँ घाम लागेको छ होइन गाइजहरू।
मैले त एउटा सानो टुके मोबाइलसित साटेर पोलतिर डिब्बाले।
पानी हेर्नु न, सुमी डाँडाको नेचुरल।
चाहिँ यता हुनुहुन्छ होइन, रोपारहरू चाहिँ यताबाट भाउजू आमा, अनि यो बाहे चाहिँ यहाँ रोपाएको है। झाडु कसले फाल्नु भएको छ बाले त, बालाई थाहा नभएर होला। अब बाले के झार पुरा छान्दै फाल्दै गएको छन् कि पुरा। बुढो बालाई थाहा नभएर होला, तर हाम्रो यहाँ यस्तै हुन्छ। अनि यहाँ चाहिँ आली कान्ला गर्दैछन्, आली खुर्किँदैछन् गुडिस। अनि यहाँ दिले जोत्न लाछन्। त्यो निगम चाहिँ त्यत्तिकै कराउने मात्र भलगर। यहाँ चाहिँ मस्त इटिङ भइरहेछ पुरी होइन। अहिले आधा आधा पेट खाएर फेरि गएर आएर खानु भएको छ। यो पनि खेतै हो, सोहोर्ने भएको छ होइन। सबैले खेत गर्न छोडेछन् यहाँ। हाम्रो गाउँमा त झन् कुरै नगरौँ, हाम्रो गाउँ त खेत हो कि जङ्गल देखिन्छ होला। अहिले चाहिँ हालसाल हेर्ने भए गएर। यहाँ चाहिँ यो चाहिँ ससुराली गाउँ हो। अनि चाहिँ यहाँ रोपाइ भइरहेछ, यसरी आली खुर्किँदैछन् होइन।
यो नभस्काइकन हुन्न।
अनि यहाँ यसरी पानी त यत्रो गएको छ, तर पानी पुगेन भन्छन् दिलेले होइन, हो त हरुवाले। अनि अलि कच्चा हरुवा हुन् कि पक्का हरुवा हुन् अलि थाहा भएन। पानी यस्तै छ हेर्नु होइन, तर पनि पानी पिएन भन्छन्। त्यस कारणले उता माथिबाट पानी आएछ, त्यो तलको रोप्दै हुनुहुन्छ देख्नुभयो होला। यस्तो हो क्या दिलेको स्टाइल फेरि। गोरु चाहिँ राते काले है, खैरे हो कि राते हो यार? खैरे होला यो त, रातो त होइन खैरे हो। यहाँ काम चलिरहेको छ। अघि नै दामी दामी भिडियो खिच्नै पाइएन। मेरो मोबाइल फेरि पानी आएर मैले ल्याएको थिइनँ। मोबाइल ल्याउने मान्छे उता घरतिर भ्लग बनाएछ, तर ढिलो आयो क्या यहाँ खेतमा। हो यो फुच्चे घन्टा ढिलो आएर दुःख पाइयो। त्यही भएर भिडियो चाहिँ के कस्तो छ होइन हेर्नु होला यसो। यहाँ भिडियो मात्र बनाएर भएन, काम पनि गर्नु पऱ्यो। त्यही भएर छोटो मिठो आइरहेछ, हेर्नु होला के कस्तो छ। यस्तो रोपाइहरू कतिजना गर्नुभएको छ कमेन्ट गर्नु होइन, कतिको रमाइलो हुन्छ तर जे छैन त। त्यही हो साथीहरू, अझै अगाडि अगाडि हेर्दै जानुहोस् के के हुन्छ। अहिले यहाँ खोक लगाएपछि हिलो खेल्नुपर्छ। अब यो निगमलाई आज हिलोले चुल्लुम नुहाइदिनुपर्छ। ल अब आलु लाउनुपर्छ गाइज है त।
जल्दी करो गाइस।
यो भयो, त्यहाँ माथि अझ एउटा छ। 4:30 भइसक्यो। के हो गाइज?
4:30?
हो, 4:30 भइसक्यो नि गाइज। हरुवा दाइ अलि छिटो गरौँ है। ओइ छ छ, गोरु आयो। ल हेर्नु, ए गोरु गोरु आयो भने अहिले पक्का सिङ भएको को भर हुन्न के।
म त गोसाइ हो नि यसको। माथिल्लो भ्याइन्छ के भनेको तपाईँले?
गोसाइ सरलाई चिने रहेछ। हरुवा भाइ हेर्नुहोस् त, भक्ति भाइ जस्तो छ नि यार। त्यो अझै बनाउने होला नि। त्यो केही छैन कि, सफा के त। हेलो गणेश सर, कति दिन आएर कतिवटा खेत भ्याउनु भयो?
हजुर, खेतमा आउनु लागेको चाहिँ 15 दिन भयो। अनि 2 दिनमा चाहिँ दुईवटा खेत भयो। अनि भोलिलाई एउटा छ।
अझै भोलिलाई एउटा बाँकी छ। पानी त आएकै हो, अहिले केले धोका दियो भन्ने कुरो थाहा भएन, बिउले धोका दियो। बिउ खोज्ने दाइ हो कि ठेकेदार? अब ठेकेदार साहबले के गर्नु हो?
ठेकेदार साहबको अनुहार पनि गतिलो छैन त।
ठेकेदार साहबको फेरि पुरा हो कि सब दारी जुङ्गा कपाल पालेर यता चाहिँ जोताइ चलिरहेको छ। रमाइलो छ।
ल है त।
तातेको छ।
ल, देख्न सक्नुहुन्छ यहाँ आली लगाउँदै हुनुहुन्छ उनीहरूले। टक्क गोरुले
ए दिलेमा एकचोटि के गर्छन्?
ल, देख्न सक्नुहुन्छ यहाँ गोरु आइज, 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 अझै आइज, अगाडि आइज। गोरुको मुखामै पुगिरहेको छु म।
क्यामेरा अलि राम्रो ठाउँमा
को होला यो दाइ? भेना दाईहरूले चाहिँ आली लगाउँदै हुनुहुन्छ। अब म चाहिँ जान्छु आली लगाउन है त।
अहिले चाहिँ यहाँ खोक लाउने कार्यक्रम भएको छ है, जोतेर सकिसकेको छ। अहिले चाहिँ यहाँ खोक लाउँदैछ। दौडाउन अलि दिले हुर्र। कार्यक्रम भइरहेछ यता दौसुले
लास्ट त च्यापेर आऊ।
सट्टै भइरहेछ है।
बुझ्यौ?
यहाँ खोक लाउने काम भइरहेछ। हामी चाहिँ यहाँ दानाहरू छेडेका छौँ। अहिले फेरि छाम्नुपर्छ। यहाँ बसेर हेरेको र खोक लाउँदैछन् है। फाल्दैछन् गणेशले। यहाँ रोप्दै हुनुहुन्छ व्यापारहरूले। अद्धा उद्धी भइसकेको छ यसको है। त्यहाँबाट यहाँसम्म रोप्दै हुनुहुन्छ।
कति सर्यो?
यहाँ चाहिँ बिउको छलफल गर्दैछौँ।
हालिदिउँ।
हाम्रो थरुवा भाउजू अनि उता दाइहरू हुनुहुन्छ।
यहाँ चाहिँ भेनाले सम्झाउँदै हुनुहुन्छ है ट्याक्क।
हिलो।
यो।
हुँदा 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 हुँदा।
हाल छेउ। छेउ जा। हे। ये।
हुँदा भन्नु न।
आबुई। गोरु।
यहाँ चाहिँ केही समयको लागि हाम्रो भेनाले जोत्दै हुनुहुन्छ। डिले सर धेरै थकित भएर ल टक्क लाएर है। यहाँ चाहिँ म हुँदा हुँदा ए यसरी हो।
यो सारा खुसी हो यो।
भाँचियो त्यो त।
के हो यो यार, फाली साली भएपछि। फेरि भएपछि हो।
त्यसले चाट्न लागेको। त्यसले चाट्यो। हुँदा काले दौडा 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 ओहे ठै। शिरमा दिदी गरेन।
ए ल है केटा हो।
हिलो खेल्ने भाउजूले ल है दौडा दौडा कान्छा दौडा ल है ल है गुम गुम गुम।
ल एक लट माम
भेना लास्ट दौडाउने
उतार्दैन कि भनेको उतारी खाने ल।
दुइटै फुच्चर।
हेर त कताबाट लाने दिदीले?
कहिले भयो। मोबाइल।
ए के हो?
ए भेना भयो छोडिदिनु, बेर भएको बेलामा भयो छोडिदिनु।
हेलो हेलो
राम्रोसँग गर न देखिने गरेर, त्यो टाउकै देखेछ।
के हो?
हेलो हेलो
डाइरेक्ट उक्लो ल
हेलो
ए उदा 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 हक्क।
हेर मोबाइल
पानीले
हे ल है
खोकै धकल्नु भयो, खोकै धकल्नु भयो।
बेलुकी ग्लिसरिन लगाइदिनु।
ल है दौडियो दौडियो गोरु त।
यो हल्ने के
होइन गोपाल दाइले दौडाएर हो कि
ल बेले निकाल्देऊ।
भाइ भेना पुग्यो, भेनालाई पुग्यो।
दौडाको दौडै गर्ने कि रोक्ने हो र?
ल अब भइगयो ल।
हेलो गाइसहरू, यहाँ भेनाले चाहिँ हाम्रो भेनाले चाहिँ त्यहाँ रोप्नु भएको छ दाईहरू भेनाहरू भेना मिलेर यहाँ टक्क लाएर।
त्यहाँ फेरि फलामको जुत्ता लाउँछ नि, सबै राम्रो भएपछि मेन आलु प्याज किने भयो। पानी हाल्नुभन्दा पहिला सिरमाजीलाई फोन गर्नु पऱ्यो, दिदी यसो घाँटी मोड त त्यहाँ पानी देखि आयो नि टिलिलिल्ल भन्नु पऱ्यो। छ बाबु भन्नु भने आउनै पर्दैन। त्यो टोडा टोडातिर सुक्खा छ भनेपछि खुर्राम होइन। कति सजिलो छ मलाई सिरमाजीलाई गराङ्गी बिहा गराइदिएको पनि कामै लाग्यो कि।
यहाँ भेनाले चाहिँ भेना के भन्न चाहनुहुन्छ टक्क?
के भन्नु चाहन्न, म रोपिरहेको छु भाइ।
बाघहरूले देखे पनि थाहा हुन्छ होला यो यत्रो मान्छेले गरेको भन्ने त।
त्यसरी रोप्नुपर्छ हेर है गाई, यसरी है।
ए डिलु गोरु बाँध्यौ कि कहाँ छ?
डिल जाने त्यो भोलि बिहान पानी हाल्दाखेरि उक्कियो भने।
बाँध्यौ बाँध्यौ। के अरे यहाँसम्म मेलो सर्दैन कि नन क्यारे तिमीले यहाँसम्म मेलै सर्दैन कि छोडिदेऊ।
ए दिल्ली यहाँ पछाडिबाट रोपेको हो।
त्यो कालेबा गयो के अरे,
देखाएको छैन रमसँग समाते निगम भरोसा लागेन मलाई।
अब भयो दिल्ली यति भएपछि भयो।
खोल्लास् मोबाइल
अगाडिबाट गर बाहिर, दाइलाई पनि देखिने गर।
कसरी अगाडिबाट हुन्छ र?
यता फर्किन भन्न,
अगाडि।
गाउँमै पुग्छ।
फरिक भन्न,
त्यहाँ कुचियो भने
रातो फरिक भन्न। ए दिलु जमरा होइन के?
रातै।
ए डुडी चाहिँ हाल है नरोप होइन कि अलि नजिक नजिक रोपी कि टाढा टाढा गर, गेटै नजिक भयो।
ल त गाइसहरू।
आजलाई साथी यहाँसम्म रोपियो है साथीहरू होइन। यो बारीमा हल्का बिउ पुगेन होइन, यो चाहिँ माफे रोपेको यहाँ चाहिँ होइन, बिउ पुगेन। भोलि 2-3 मुठा बिउ ल्याएर यहाँ रोप्नुपर्ने हुन्छ होइन, बिउ चाहिँ पुगेन आजलाई। यस्तै छ साथीहरू। अहिले चाहिँ अब हामी भ्याएर बाटोमा हिँड्ने क्रममा हल्लाखोर भइरहेको छ।
भ्याइयो, भ्याइयो।
ल है, जङ्गलमा बाघ हुन सक्छ, बाघ धपाऊ। ए गाइजहरू भूत आयो भूत। ल है, ल है। यो निगम मान्छेले हो।
सब ल्यायो भनेर के?
के हो यार, यो कस्तो च्याउ हो यो? नखानेवाला च्याउ रहेछ।
आफूले कति लिनु पर्ने
टुन्टे भाइ,
हात मर्कियो त्यसो दौडियो अब।
हँ? घटना घट्यो, लोट्नु भयो। ल है, ल है। यात्राको क्रममा
यो त मान्छेमा त सानो रहेछ, मोबाइल चिच्याउँदो रहेछ।
औ मान्छेमा त टुन्टे हो नि।
है त, 1, 2, 3, है त।
ल एकदम रमाइलो भइरहेको।
के हो त्यो?
हेलो टुन्टे भाइ, ए टुन्टे भाइ, के कस्तो अनुभव भइरह भाइ?
भक्ति त नि। ओके।
तर एउटा केटी त
कस्तो अनुभव भयो भने सोधेँ।
राम्रो भइरहेछ यहाँ सुनडाँडा रोपाइ भइयो।
क्रेजीको लास्ट एउटा नेपाली केटी खाइदियो, त्यसको लागि सिकाएको
ल साथीहरू, उकालो जङ्गल
अनि अझै अर्को फेरि उस पनि छ,
कामहरू अझै छ।
खुङ्खार जङ्गल निस्किँदैछौँ।
देखेँ रोपै
अझै पनि बिउ पुगिरहेको छैन। बिउ सिउ ल्याउने हो भोलि बिहान।
इन्डियन केटा छ यतिकै मङ्गरु भन्ने।
भोलि बिहान त बुटवलतिरको फ्लाइट नि हुनसक्छ पानी परेन भने।
त्यो मङ्गुरो पनि खास बहुत
साथीहरू भनाइ फेरि 2 दिन बाटो बन्द हो भने।
अघि हन
यो इन्डियन
नाम क्या? ओके
खुङ्खार सालगाडी छ है, खुङ्खार बाघ आउन सक्छ यहाँ।
मङ्गरु।
त्यो भएर
मङ्गुरो पनि खतरा हो। अनि तिजरा हो कि के
सातिर भएर हिँड्नुपर्छ साथीहरू जङ्गलमा।
त्यो पनि खतरा। तिजरा भनेको खतरा, तिजरा भनेको स्ट्रगल मान्छे हो क्या टुन्टे, गिरे स्ट्रगल गरेर चढेको मान्छे त्यो।
आजको थकाइ छ बहुत। आज पाटी खानु भनेको एकादशी परेछ यहाँ, के गर्ने हो।
यसमै हो नि फेरि त्यो।
ल साथीहरू एकदम रमाइलो भएको छ।
अहिले त्यत्रो 5
बजाउँदै हिँडेको थिएँ है पुरा आफ्नो लेफ्ट साइडमा। त्यो गीत पनि फेरि हो क्या त्यो के सुर्ती मार्दै मार्दै भन्दै बुढो पुरा खतरा थाइल्यान्ड गयो गोरासँग। ए के अरे बम्बई इन्डिया सिन्डिया फ्रीमा घुमेको।
होइन, भोलि घाम लाग्यो भने उकालो चढ्ने होला नि।
भोलि घाम लाग्यो भने उकालो होइन कि तेर्सो तेर्सो ओह्रालो ओह्रालो जाने हो।
साँच्चै हो
हो के अरे कुरो। भेनाल फेरि 2 दिन बाटो बन्द छ भन्नुभएको थियो।
भेनाले
कता पहिरो गएको छ अरे?
ल्याउनु ल्याउनु ल्याउनु
के भेट्यो शङ्कास्पद चिजहरू बाघले। ओहो यहाँ बाघले चिठा रहेछ। ये खुफिया जंगल में बाघ ने आक्रमण कर दिया। चल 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 भाई, जल्दी चल जल्दी।
करके छोडिदिनु।
खोद लिया खोद लिया, इसको आरा चाहिए होगा। भाग भाई। के त्यो बे गणेउला खा रहा हूँ। किची किची ये किरा जैसा क्या है भन्दै। जे तँ एक्लै कसरी हिँड्छ गयो भने त्यसको भिडियो कसले बनाइन्छ गयो नि एक्लै हिँड्नेमा। है त ल उकालो चढ्दा चढ्दै 5-6 मिनट भइरहेछ।
कति मिनट
5-6 मिनट
दिले उकालो चढ्न कति मिनट लाग्यो?
उकालो चढ्न धेरै लाग्यो, बिच बिचमा पुस गरेको छ भिडियो। फेरि निरन्तर त चलिरहेको छ।
दिले त उहाँ पुग्यो खै।
भोलिलाई रोपाइसकिन है दाजु।
भोलि अब त्यही हजुरको बिउ ल्यायो हो नत्र
ए बस्यो त्यो बिउ कुलोमा राखेछौँ कि
कुलोमा राखेर गल्ती गरिहाल्ने।
होइन? जरा अब त भइहाल्छ नि त पानी
जरालाई हेभी बगायो होला क्या अन्त।
बगाउनु कि
कहाँ कुन कुलोमा?
ऊ त उसतिर जाने के अरे के अरे ओ पारी के
कुलोमा टारी टारी
बेलटारी होइन के कस्तो मुलीबास
त्यो कस्तो एउटै मुठो नपुगेको छ नि त्यो तल्लो मुठो भेनाले हो नि त। अब भयो जाम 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 भन्ने, माथिको जाम भन्ने, माथिको ल्याइदिनु लाग्छ
माथिको खै धेरै देखियो,
लास्ट
उखालेर राखेकै रहेछ त्यस्तो दामी। तर कोही कोही त प्यालो भएको थियो नि त, तर धेरै हरियो थियो।
ल फाइनल्ली रानीपानीको बाटोमा आइयो। त्यो पिकनिक स्पोट हो त्यहाँ।
हजुरमा जाने।
टक्क बाटोमा आइयो। हाम्रो बाइक अगाडि छ, हेर्नु होला। छैन भने भाग्ने यार बुढो त। त्यो आमालाई सोधेको अनि आमा खै भन्दा घाँस काट्न गएको भनेको छ। अब भ्याइयो होला भन्ने सोच्यो होला नि, घरतिर गयो कि। टक्क
अँ,
घर गएर बिउ छैन भन्दाखेरि के। यहाँ चाहिँ गोरा है, गोरा गोरा।
यो जमानामा भएको हो नि त।
हामी चाहिँ बाइक राखेको ठाउँमा आइसक्यौँ होइन। टक्क हाम्रो बाइक चाहिँ यहाँ पार्किङमा छ। चाबी निकाल भाइ। यहाँ बिउ राखेर गएको रोपार दाईको हाल हेर्न सक्नुहुन्छ। ठेयार गरेको ठेयार। यी हाम्रो यस्तो छ हालत। टक्कै दिले हलो के अरे हल्लीलाई के भन्छ अरे, के भन्छ यिनलाई? हरुवा। यिनी रोपार गफारी हो नि गडु। अनि यहाँ रोपार। के यिनी पन्जाबमा रोपाइ गर्न सिके रहेछन्, धन्न काम लाग्यो। टक्कै यहाँ बाइक छ।
म गएर भने यिनीहरू हामी दुइटा अझै 1 घन्टा नआएको यिनीहरू मजाले आनन्द।
यो त मस्त केही नगरी बस्ने रहेछ क्या। ल ल ल, आजलाई यति नै भयो भिडियो साथीहरू होइन। के कस्तो लाग्छ होइन, हेरेर यसो माया देखाइदिनु होला होइन। आज यी झमक्कै रात पनि परिसक्यो गरेर अहिले स्टार्ट भयो भने भाइ के गर्छौ हँ?
म स्टार्ट गर्दिनँ।
ल साथीहरू, thank you for watching this video होइन। यो भिडियोमा अलि माया देखाइदिनु साथीहरू। भिडियो अब धमाधम आउँदैछ है। भिडियो नन स्टप आउँछ होला, लगभग दिन बिराउँदै भिडियोहरू आउँछ। यसो माया देखाइदिनु, अरू केही छैन। आजलाई यति नै भन्दै बिदा लिन चाहन्छु। हस् त, नमस्ते।